स्लो मोसनमा।
यसलाई के भइगयो भने पुरा घरलाई उठाएर फ्याँकिदिन्छ यसले।
एक रुपियाँ नलैकन सपिङ गरेर पछाडिबाट आएर भुक्क उडाइदेला र ब्युटिफुल ब्युटिफुल सामान पनि पाइन्छ साथीहरू। भएन भएन, कट कट।
छोडेर आएको मान्छे हो, कर्सट होइन।
घरमा नबस्ने।
डिप्रेसनमा गएको मान्छे। हेलो गाइज, म यानिक श्रेष्ठ।
साथीहरू, आजको हाम्रो
आजको यो हाम्रो भिडियोमा तपाईँहरूको धेरै धेरै स्वागत छ। अनि आज हामीहरू खानेवाला छौँ चाउमिन।
आज पुरा भ्लग मेरो छोराले बनाउँछ।
साथीहरू, आज पुरै भ्लग मैले बनाउँछु, मम्मीको केही काम छैन, त्यही भएर।
ब्याक क्यामेराबाट बना न, जाने होइन?
साथीहरू, आज मम्मीको केही काम छैन नि, त्यही भएर म आज भिडियो बनाउँछु। अनि म
ब्याक क्यामेराबाट बना न, ब्याक क्यामेराबाट।
नमस्ते साथीहरू, आजको यो भिडियो मेरो नयाँ भिडियोमा तपाईँहरूको धेरै नै धेरै स्वागत छ। अनि आज मैले भिडियो बनाइरहेको छु। अनि आज हाम्रो गुड फ्राइडे, आज हामीले खाने ए गुड सटरडे, आज हामीले खानेवाला छौँ चाउमिन, Veg chowmein.
भेज चाउमिन।
अनि हाम्रो सेफहरू यहाँ बहुत धेरै हुनुहुन्छ।
हजुर, मोजा चाहियो?
अनि यहाँ चाहिँ मेरो बहिनी बसी छिन्,
एकदम सादा छ, बिना मोजा लगाएर।
खुट्टा।
कुन चाहिँ बाबु त्यसले
अनि यहाँ फ्राइड चिकन।
यो के हो?
अनि
लौ प्याज,
अघिल्ला तपाईँले ल्याएको,
यहाँ मेरो सुपरस्टार मम्मी,
लौ प्याज,
तपाईँले ल्याएको।
सुपरस्टार मम्मी, यहाँ लक्ष्मी दिदी।
लौ प्याज।
अरे हाम्रो घरको मास्टर सेफलाई देखा न पहिला।
अनि यहाँ हुनुहुन्छ मास्टर सेफ, हेर्न सक्नुहुन्छ मास्टर सेफले बनाएको।
टाउकै देख्दैन मास्टर सेफको, के गरिरहेको छ?
कहिले हेर्नु भएको छैन भने आज हेरिहाल्नुहोस्।
आज दाइले चाउमिन पकाउने, हामीले खाने।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो मास्टर सेफ।
हाम्रो यहाँ छ।
अनि यहाँ छ सबै कुकिङ इन्ग्रिडियन्ट्स, हेर्न सक्नुहुन्छ।
नहाल्नु क्या, नै नै नहाल्नु, अरू बेगन नहाल्नु, भोलि फेरि
मिठो हुन्न।
चाउमिन।
चाउमिनको ल्याउनु पर्छ।
जिरा पनि पड्काएनौ?
पड्कायो।
यहाँ कोहीले केही काम गरिरहेको छैन साथीहरू, बस पाजु मम्मी।
म चाहिँ खाना आएको।
सही हो।
ए
अनि म मात्रै काम गरिरहेको छु।
तिमी त खाना आएको झन्, खेल्न गएको मान्छे खाना पाइन्छ भनेर खेल्नै नगएको।
यो साथीहरू, यो सिन कट हो, यो सिन कट हो। साथीहरू हेर्न सक्नुहुन्छ, यो ड्रेसिङ रुम हो। अनि यहाँ मेरो यहाँनिर बड्डी।
म गर्छु। जो जसलाई पनि साथीहरू दर्शक नमस्ते साथी, धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ मेरो छोरोले भिडियो स्टार्ट गर्दैछ साथीहरू। मेरो छोरोले आज भ्लग बनाउँछ अरे। अनि म चाहिँ यहाँ छोरीलाई यो मोजा फालेकै चिसो भएर त्यही भएर मोजा लगाइदिनु लाग्छु। जाडो लास्टै जाडो छ साथीहरू, बर्दियातिर आज घाम लागेको छैन, चिसो चिसो हावा लागेछ। अनि आज चाहिँ धेरै वर्षपछि तताले क्यान्टिनबाट छुट्टी लिएर यहाँ छुट्टी मनाउन आउनुपर्छ, त्यही भएर दाइले चाउमिन बनाउन लाग्नुपर्छ। हजुर, तिमीलाई कहाँ छुट्टी मिल्छ त छोरी?
तिम्रो त जिन्दगीभर छुट्टी छ
तिमी स्कुल जान्दैनौ, तिमीलाई त सधैँभरिलाई छुट्टी छ।
यो कोठाको कलर चाहिँ मलाई एकदम मन पर्दैछ के, मेरो पुरै
साथीहरू। अनि तपाईँलाई थाहा छ कि नै साथीहरू,
ल
भित्रैबाट दिल।
तपाईँलाई थाहा छ कि नै, यहाँनिरलाई पनि अब स्कुल पठाइदिने यो माघबाट।
अब माघबाट मेरो छोरी नि स्कुल जान्छिन्। जान्छु कि नै छोरी?
यहाँनिर स्कुलमा मार खानको लागि तयार छौ?
तिमी स्कुल जान्छु कि नै भन त?
मार खानलाई तयार छौ स्कुलमा?
नतर्साइँदैन, पहिल्यै डराउन दिन्छ कि यसले त, त्यही भएर।
टेबल पनि दुई दुईवटा रहेछ।
बिचरा डिप्रेसनमा गयो।
दुईटा हुन दुईटा चाहिएन।
साथीहरू, यहाँ डिप्रेसनमा गएको मान्छे हेर्न सक्नुहुन्छ, डिप्रेस्ड।
तेरि बच्चालाई नजिस्का के, जाऊ त दाइले बा के अरे पादुले पकाएको भिडियो बना जा।
यहाँनिर अल्ट्रा इन्स्टेन्ट। अनि यहाँ साथीहरू, जति जाडो भए पनि यो यहाँनिरले फेरि मोजा फालिदिन्छ।
हाम्रो भिडियो बनाऊ न। आफू चाहिँ खेल्न यिनी चाहिँ म तिम्रो यिनी चाहिँ हेलो गाइज, यिनी चाहिँ खेल्न गएको थिएँ होइन, अनि त्यस पछाडि यिनी चाहिँ चाउमिन भनेर अनि खेल्न छोडेर आएको मान्छे हो, कर्सट होइन, छोडेर आएको मान्छे हो, कर्सट होइन।
त्यसरी घरमा नबस्ने, घरमा नबस्ने।
एकछिन नबस्ने अघि पछि अझ चाउमिन आएर पुरा अहिलेसम्म सुनसान घरमा पुरा एकदम भलाद्मी भएर बसेछन्।
कहिले आउनु?
साथीहरू, हामी फेरि मास्टर सेफसँग आइसक्यौँ। साथीहरू, इन्ग्रिडियन्ट्सको बारेमा म तपाईँलाई केही भनिदिन्छु।
इन्ग्रिडियन्ट्स
यो हो हाम्रो लसुन, काटेको लसुन। यो हो हाम्रो प्याज, एकदम फ्रेस प्याज। यो बन्दाकोपी। अनि हाम्रो यहाँ चाउमिन पाक्दैछ अब।
यो चाउमिन मिठो हो कि?
साथीहरू कमेन्ट गर्नु होला।
चाउमिन मसला नहाले कहाँ मिठो हुन्छ?
कति मिठो हुन्छ है लक्ष्मी।
साथीहरू, खाना पाएपछि त हरेक चिज मिठो हुन्छ।
मसला हालेको ठुसो ठुसो मसला बनाउँछ कि। हजुर भन्नुहोस्,
गाइज, म चाहिँ खाना आएको।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, जे पनि खाइराख्नुपर्छ यहाँ।
ल बहिनीले हेलो गाइज भन्छ अरे, ल ल ल ल
अनि हाम्रो यहाँनिर सुपरस्टार।
ल हेलो गाइज भन्छ, भनिदेऊ hello guys, my माया।
Hello guys, गर्दै।
खै माया माया गरेको माया गरिदेऊ।
हाम्रो सुपरस्टार हो यो घरको सुपरस्टार। यसलाई के भइगयो भने पुरा घरलाई उठाएर फ्याँकिदिन्छ यसले। यसलाई के भइगयो भने पुरा घरलाई उठाएर फ्याँकिदिन्छ यसले।
बाबाले मलाई फ्याँकिदिनुहुन्छ भन, बाबाले मलाई फ्याँकिदिनुहुन्छ भन। जाडो छ जाडो, आज बहुत जाडो छ गाइस भन्दै, आज बहुत जाडो छ गाइस भन्दै।
साथीहरू यसले यति कार्टुन हेर्छ नि, सबै कार्टुन क्यारेक्टरको नाम याद गरेर राखेपछि ए फर एप्पल भन्न आउँदैन।
यानिकले चाहिँ हेर्दै हेर्दैन।
साथी मैले हेर्दिनँ क्या, म ज्ञानी बच्चा।
बाबा भए विशेष
A for B for ball.
आयो हर बास्ना आयो।
यहाँ मान्छेहरू एक्सर्साइज गर्दै हुनुहुन्छ।
चाउमिन खानु।
दुई तिनवटा हालेको छ नि, हाल्न धेरै
सायद तपाईँ पेट घराइराख्नुपर्छ नि।
चाउमिन अटाउनु त्यही भएर, चाउमिन अटाउनु त्यही भएर।
ल साथीहरू, यहाँ चाउमिन हाली पनि सक्नुभएको छ। अनि हेर्न सक्नुहुन्छ चाउमिन, टेस्टी टेस्टी चाउमिन। यो कसको?
त्यो मेरो जुठो हो, ऊ त्यो खाइसक्लास् त त्यति।
अनि यो मेरो। अनि यहाँ निनी हुनुहुन्छ, सबको बटवारा
ल माइजू
तातो खाइहाल्छ कि।
गर्दै हुनुहुन्छ।
ल नि पानी बसाल्छु क्या।
मम्मी यहाँ त पानी बसाल्दै हुनुहुन्छ।
के गर्नु साथीहरू, जाडो छ, चिसो पानी खान सकिन्न यहाँ, त्यही भएर तातो पानी बसाल्नु।
चटनी लिन। ऊ के अरे बाबा प्याज ल्याइदिउँ।
अनि साथीहरू अब जाम डाइनिङ रुममा, अब जाम डाइनिङ रुममा।
डाइनिङ रुममा तेरो टाउको
हजुर,
चाउमिन खान आउँछ? खान्न?
मिठो त भन्छ।
यहाँ हुनुहुन्छ बाजु, लक्ष्मी दिदी, यहाँ मेरो चुलबुली बहिनी,
पछि नुन नहाले भए मजा आउँथ्यो। ऊ हालिदिउँ, अचार ल्याइदिउँ।
यहाँनिरले हेर्दैछु टिभी,
ल माइजू प्याज खाने खोइ त त्यसको ल्याइदिएको।
अनि म खाँदैछु चाउमिन। ल साथीहरू, फर्स्ट बाइट।
दिनु यहाँनिरलाई।
लिस्यो ल साथीहरू, हाम्रो चाउमिन त एकछिनमा पाकेर पनि रेडी भयो। ऊ नानीलाई यहाँ चाहिँ मेरो छोरीलाई एक चिज मात्र है, दुध पोखाएर भद्रगोरमा राखेँ, यता कटौरामा दालमोट, गिलासमा दुध, उता चाउमिन। खाने चाहिँ केही पनि होइन होला, सब स्याहारेर बसेछन्। यता मेरो छोरो, यता यहाँ तिनजना खन्जुवाहरू यता बस्नु भएको छ। अनि म चाहिँ यता छु साथीहरू।
साथीहरू खन्चो होइन, 3 खोपडी 4 चोपडी। साथीहरू हामीले चाउमिन खाएर भ्याइसकेको छौँ, तर अहिले पनि यहाँनिरले चाउमिन खाएर भ्याएको छैनन्। 2-4 घन्टा भइसक्यो साथीहरू, सायद यहाँनिरले बहुत ढिलो खान्छन्।
नहीं, म जाडो पट्टा लिन्न
प्याज लिनु छ, प्याज लिनु पाइन्छ।
अनि जति खाए पनि टिभी हेर्न चाहिँ छोड्दिनँ।
मंगलबार अब के हुन्छ?
स्पेसल टेबल यहाँनिरको, त्यहीमै खान्छु।
पापा को इंग्लिश में क्या कहते हैं?
ल साथीहरू, हामी चाहिँ चाउमिन खाइसकेर चाउमिन बनाएर खाइवरी दाइ चाहिँ जानुभयो उता बजारतिर हजुर।
ऊ त्यहाँ छ पेपर डस्टबिनमा।
अनि यहाँ फुपू भदाको चाहिँ यहाँ टिकटक बन्दैछ, यहाँ यता क्यामेराम्यान यता हुनुहुन्छ। हजुर, मेरो छोरीले फेरि कापी चाहिएर उहाँ रिसाएर बसेपछि कापी दिएन भनेर यहाँ रिहर्सल हुँदै के भन्छ, रिहर्सल भन्छ के भन्छ, रिहर्सल हुँदैछ साथीहरू। प्र्याक्टिस गर्दैछन् यहाँ तिनजना मिलेर, डायलग सुन्दैछन्, मिलाउँदैछन् कुराकानी, ऊ अर्कोले उहाँ प्र्याक्टिस गर्दैछ।
तपाईँ भन्नु, पिताको पापाको इङ्ग्लिसमा क्या कहते हैं?
पिता को पापा को इंग्लिश में क्या कहते हैं ना सुरुमा?
ल, पहिला यति भन्नु, 1 2 3। पापा को इंग्लिश में क्या कहते हैं?
पापा को इंग्लिश में क्या कहते हैं?
पापा।
Very good.
तो भयो।
ढिलो भयो। हजुर हजुर, के भयो? अनि त्यो जो जसले जे जे लियो त्यही त्यही चाहिएर त कहाँ पाइयो त?
फेरि है, 1,
अब कुन
फेरि है,
त्यो भएन?
मिलेन लिनु।
तो पापा को इंग्लिश में क्या कहते हैं?
ल अब फेरि रिटेक हुँदैछ,
अलि ढिलो यहाँ पापाको फादर।
Father. Very good.
फेरि भन्नु तपाईँ किन
त अघि काटेपछि के थाहा छ?
फेरि बिग्रियो। अलिक साउन्ड अलिक ठुलो गराउनु न, सुनेनन् के यो दुइटाले।
कस्तो राम्रो।
भएन भएन, कट कट।
1 2 अलि ढिलो। और चाचा की वाइफको एन्टिना।
और चाचाको वाइफको एन्टिना।
अच्छा, सरी सरी।
अच्छा, सरी सरी। अब के भन्छ?
थाहा छ, एन्टिभाइरस।
भाइरस। अब हाँस दुईजना।
पागलहरू। ल साथीहरू, हामी चाहिँ अब टिकटक बनाएर सकेर हटियातिर हिँड्यौँ। सबै ग्रुपै भएर जान लाग्छौँ। दाइ कहाँ क्यान्टिनमा हुनुहुन्छ?
आइरहेको छु भन्दै हुनुहुन्थ्यो क्यारे।
ल अब हामी जाँदैछौँ गुलरियाको हाट बजार।
यसको हात कति चिसो हो क्या,
होइन छोरी?
बिना पैसामा।
बिना पैसा एक रुपियाँ नबोकेर हाट बजार जाँदैछौँ साथीहरू। हामी यस्तो दादा मान्छे छौँ।
अलि बेसीसँग माग्छौ भनेर कमेन्ट आउँछ नि। अलि बेसीसँग माग्छौ भनेर कमेन्ट आउँछ।
सामान किन्न जाने नि त, यसो सर बजार घुम्न जान लागेको कि हेर्नलाई कस्तो भएछ भनेर। कति भयो नगएको, केही किन्ने होइन, जाने हो सर घुम्ने आउने हो। लु सुरु भयो हटिया। ल यताबाट हिँड्ने छोरी। आमै आमै आमै, मेरो छोरी त कता कता हो कुदेको। ल ममको हातसम्म छोरी। गुलरियाको हटिया बजार। यो त यो यहाँ त यो पुरै पुरै अटो लाइन हो यो। यहाँ अटो लाइन कटेपछि बल्ल बजार आउँछ। हटिया खै भन्छ त छोरीले। यही हो छोरी हटिया। ऊ हेरी छातामा सामान बेच्न राखेछन् यता। यही त हो नि हटिया। हरमाल दास, हरमाल दास, 90को फुल प्लेट हरमाल दास, हरमाल दास साथीहरू। यहाँ ल हेर्नु खुर्सानी, हो पुरै रातै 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 खुर्सानी छ। यो हो गुलरियाको हाट बजार। हाम्रो टोलीहरू पछाडि छन्। हजुर
भोलि यहाँ होला है।
अब के गर्नु त, एक रुपियाँ नलिएर हटिया आएछौँ, खोले होला भन्नुहुन्छ।
दिइहाल्छ नि मलाई।
सामान हामीले किन्ने होइन कि, सामान किन्नलाई त बुढो जिन्दाबाद, बुढोले किनिहाल्नुहुन्छ। हामी त यसो घुम्न मात्रै आएको। हजुर ल हेर्नु कति राम्रो राम्रो सिरानी। कसरी हो यो सिरानीहरू? पैसा
यो ब्ल्याङ्केटको कभर
अँ त्यस्तै कभर हो।
के चाहियो हजुरहरूलाई?
हामीलाई यो फाइबरवाला ब्ल्याङ्केट कति हो हजुर?
फ्रीमा लैजानु, पैसा लिएर आउनु भएको छ त फ्रीमा लिएर जानु।
साउनी यसलाई कति हो?
मोटो छ।
साउनी खै त यो साउनी त बोल्दै बोल्नुहुन्न त।
यो राम्रो छ, नयाँ अङ्गुरा लगाएर।
2500 त अलिक महँगो भयो, मिलाएर दिनु न।
छ भाइ आन्टी।
लैजानु मिलाएर
साउनी मिलाएर दिनुहुन्छ?
1000-1500सम्म लैजानु।
कसले दिएला 1000-1500मा त। हजुर बास, मेरो छोरीलाई दोकान देखेपछि भोक लाग्न सुरु हुन्छ। यो ब्ल्याङ्केटको खोलहरू साथीहरू यस्तो राम्रो राम्रो छ हेर्नुहोस्।
यस्तोवाला भनेको
अरे यहाँ किनेर सकिन्न क्या यार, बोर्डर नजिक भएपछि नेपालमा कपडा महँगो हुन्छ साथीहरू।
ठुलो फुलले चाहियो।
लु है साथीहरू, सुन्तला 100 रुपियाँ किलो, 100 रुपियाँ किलो सुन्तला अरे, 100 रुपियाँ किलो। तपाईँहरूकोतिर कति रुपियाँ किलो छ? हाम्रोतिर 100 रुपियाँ किलो रहेछ। म नि भर्खर आज हटिया आएर थाहा पाउँदैछु। ल है साथीहरू, हाम्रो चाहिँ यतातिर चाहिँ माघी लागिसकेछ हटिया बजारमा। दोकान छ दोकान, हाट बजार साथीहरू, गुलरियाको हाट बजार होइन। हामी आमा छोरी चाहिँ यसरी हिँड्दैछौँ। मेरो छोरीले लड्डु खान्निन अरे।
लैजानु।
ए बोक्न गाह्रो भयो मेरो छोरीलाई, बोक्न गाह्रो भयो। हजुर अनि दिदीले लड्डु किनिदिनु भएको छ त, खाऊ न त। ल खाऊ,
अहिले उता ललिपप किनिदिन्छु उता बाहिर बजारमा, यहाँ बजार
लक्ष्मी।
ल अहिले लड्डु खाऊ, अहिले पछि ललिपप खाने है।
लड्डु खाऊ, अहिले ललिपप किनिदिन्छु बाहिर।
ल खाऊ। यस्तो ब्ल्याकमेल गर्छ यार मेरो छोरीले, के कुरा गर्ने हो र, एक नम्बरको ब्ल्याकमेलर चाहिँ यो त। बोक्न गाह्रो भइसक्यो यहाँ आफूलाई। यसो आज हटिया बजार देखाऊँ भनेको पुरै। यसो यतातिर पुरै तरकारी बजार छ, अनि यतापट्टि साइडमा, उतापट्टिको साइडमा पुरै कपडा बजार छ। ए छोरी मेरो त हात गल्यो त।
हिँड्छौ? ल ऐ मोमोको हात समातेर हिँड्ने। करेला 40 रुपियाँ पाउ, करेला 40 रुपियाँ पाउ।
एक पाउ लैजाऊँ, पुगिहाल्छ नि आलु हालेर।
एक पाउ लाने पुगिहाल्छ। 40 रुपियाँ पाउ, आमामामामा।
कसरी हो त?
ल हेर्नु साथीहरू, कस्तो कति ठुलो छ गुलरिया बजार, हटिया बजार।
भन्दा कम हुन्न? 80मा छ त उता त।
एक हप्तामा 20 रुपियाँ बढ्यो, एक हप्तामा 20 रुपियाँ बढ्यो अरे टमाटरको भाउ। अस्तिको हप्ता 80 रुपियाँ, अहिलेको हप्ता 100 रुपियाँ। ल भिडियो बनाइदिएँ है मैले तपाईँको, भिडियो बनाइदिएँ है, युट्युबमा आउँछ।
हेलो।
हो साथीहरू, उतापट्टि चाहिँ पुरै माछा मासुको साइड हो, उतातिर सबै माछा मासु पाउँछ। यतातिर हजुर यो सब माछा मासु पाउँछ। यतातिर लास्टै गनाउँछ माछा, म त जाँदिनँ त्यता। हजुर साथीहरू, मेरो छोरीलाई नि गन्नायो र यहाँ माछा। अब उता जाने त गन्नायो के, छ्या कस्तो गन्नाउँछ नि यो माछा, सुकाएको माछा झन् लास्टै गनाउँछ के।
अब घर के जाने? अब
भयो भ्याइयो सपिङ। तपाईँले के किन्नुभयो त?
मैले केही किनेन।
हामी यस्तै डुल्न आएको, के किन्ने हो र? खै त तिनीहरू तताहरू खै यता गएको त त्यता गएको, यहाँनिर गन्नायो भनेर जानै मानिनी, त्यही भएर फर्क्यौँ फेरि। गन्नायो अरे क्या त्यहाँ माछा, त्यताबाट उता माछा र मासुहरू मात्रै पाउँछ नि त उतातिर, अन्त गन्नायो अरे यसलाई। टमाटर लिँदै हुनुहुन्छ हाम्रो गाइजले। 100मा 4 किलो गोबी? कस्तो गोबी हो 100मा 4 किलो? ए लक्ष्मी, गोबी 100मा 4 किलो भन्छ त। हामीले कति रुपियाँ किलो लियौँ अघि? आउँछ। यहीँसम्म गन्ना छ हो त्यो माछा त, छ्या कस्तो गन्ना छ। 100मा 1.5, 100मा 1.5 प्याज हजुर, 100मा 1.5। 100 रुपियाँको 1.5 किलो प्याज हो। लक्ष्मी, 100 रुपियाँको 1.5 किलो भनेको 100 रुपियाँमा 1.5 किलो प्याज। हजुर के भयो मेरो छोरीलाई? अनि खाऊ न त, लड्डु छ त हातमा, यो लड्डु। अनि अहिले दिदीले उहाँ बाहिर गएपछि किनिदिनुहुन्छ कि ललिपप। लड्डु खाएर सक अनि किनिदिनु। मेरो छोरीले जताततै खानेकुरा झुन्डिएको देखि चाहिँ उहाँ यसलाई हुन पर्नै पर्छ। घरि के भने चाहिँ, घरि के भने चाहिँ दिमाग खराब गराइसके।
अहिले भैयासँग बसाइदिन्छु, अहिले चुप लाएर
अँ धेरै बोल्यो भने दिदीले भैयासँग बसाइदिनुहुन्छ अरे। बस्छ
बाहिर गएर किनिदिन्छु भनिरहेको छु।
भैयासँग बस्दैन? त्यसो भए चुप्पो लाएर लड्डु खाऊ, अहिले बाहिर गएर खाने अरू कुरा है। अँ ललिपप खाने अरे त। मेरो छोरीको फेभरेट ललिपप खान्छ हो। ल अब दादालाई पनि दिनुपर्छ त, अनि त्यस्तो भन्नुहुन्न, दादालाई नि दिन्छु भन्नुपर्छ। अँ एउटा तिमीलाई एउटा दादालाई होइन? खै गिरे होइन, खाऊ खाऊ, केही हुन्न। दादाले तर ललिपप खाँदैन। साथीहरू हामी आमा छोरी यहाँ कुचुक्क परेर बसेछौँ, तताहरू उता तरकारी लिँदै हुनुहुन्छ। अब हामी जाने हो, हामी घर जान्छौँ। ल यो चाहिँ रहेको छ हाम्रो कपडा बजार। तपाईँले के किन्ने हो? सब पाइन्छ साथीहरू, हाम्रो गुलरियाको हाट बजारमा सबै थोक पाइन्छ। कपडा, तरकारी, भाँडाकुँडा, कस्मेटिक सामान, अनि जुत्ता चप्पल, तरकारी सबै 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 थोक पाइन्छ। नपाइने केही छैन यो गुलरियाको हाट बजारमा। यतातिर कपडाहरू पाइन्छ, यतातिर कस्मेटिक सामानहरू, डाइपरहरू सब पाइन्छ साथीहरू। यतातिर चाहिँ यो भाँडाको सेक्सन छ उतातिर।
ब्युटिफुल ब्युटिफुल सामान पनि पाइन्छ साथीहरू। कता गयो मेरो टोली? त्यो ब्युटिफुल सामान देखाइदिएको क्या, नजिकबाटै देखाइदिएको। ए यतातिर त सब यस्तै हुन्छ, तन न यो पुरै कपडा लाइन सब यस्तै हुन्छ साथीहरू। हाम्रो यतातिर सब पाइन्छ सामान, नपाइने केही छैन। यतातिर तलतिर कस्मेटिक पुरै सामान पाइन्छ। अब हामी चाहिँ घर जान लागेको। यता चाहिँ यो चाहिँ सबै कस्मेटिकको एरिया हो साथीहरू। अब यहाँनिर चाहिँ फेरि गाना बज्न थाल्छ। ल साथीहरू, हामी चाहिँ हटियाबाट फर्किसक्यौँ। एक रुपियाँ नलिकन हामीले, एक रुपियाँ नलैकन सपिङ गरेर, एक रुपियाँ नलैकन सपिङ गरेर यत्रो सामान लिएर आयौँ हामीले। कसैको हातमा भ्याइ नभ्याइ छ, एक रुपियाँ नलैकन नै यति सपिङ हुन्छ। पैसा लगाए भए कति हुन्थ्यो होला।
पुरा अङ्गुरा हाट बजारमा हो।
अरे हाट बजारमा जानको लागि त लिएको हिजो अङ्गुरा अङ्गुरा। सो साथीहरू,
कपडा के लाउनु थियो त अनि?
फेरि जाने बिस्तारामा सुत्ने।
अब फेरि जाने हो, बिस्तारामा घुस्ने हो, फेरि तात्तिन फेरि एक घन्टा लाग्छ। एक झुल्को घाम नलागेर रात पर्यो आज भगवान्। अब जाने हो घर।
साइड लाग्नु क्या झुल्को झुल्को नगर्नु अहिले पछाडिबाट फ्याँसे लगाइदिएला।
पछाडिबाट आएर भुक्क उडाइदेला र फेरि अहिले।
भिडियोमा आउँछ यार।
आयो के भयो त?
त्यो यस्तोवाला कमेडीवालामा बनाइदिने टाक।
पुरा सोलो मोसनमा, पुरा सोलो मोसनमा।
हजुर, पुरै भलको साथमा हो।
ल त साथीहरू, हामी चाहिँ हाट बजार गएर आइसक्यौँ। गुलरियाको हाट बजारमा के के पाइन्छ भनेर हजुरहरूले भिडियोमा पक्कै पनि हेर्नुभयो होला। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। हाम्रो गुलरियाको हाट बजारमा चाहिँ सबै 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 थोक सामान पाइन्छ साथीहरू। कपडादेखि लिएर पकाउनेदेखि लिएर लगाउनेसम्म सबै सामान पाइन्छ। जुत्ता, चप्पल, कपडा अनि तरकारी, चाट, पानीपुरी, भाँडा, कस्मेटिक सबै सामानहरू पाइन्छ। अनि आज तताहरू जान लाग्नुभएको थियो, अनि त्यही भएर म पनि जान्छु भनेर अनि तताहरूले अनि के बस्छौ घर बसेर जामिन भन्नुभयो थियो, त्यही भएर अनि तताहरूसँग गएको थिएँ। अनि गइयो एकछिन सर्र हटिया बजार घुम्यौँ, रमाइलो भयो, एकछिन घुम्यो अनि अलिअलि यसो तरकारी सरकारी लिएर अनि हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ साँझ परिसक्यो साथीहरू, कति 5 5:30 कति भइसक्यो। अब चाहिँ साँझको खाना बनाउने तयारी हुन्छ। अनि हजुरहरूको दिन चाहिँ के कसरी बित्यो आज, के भन्छ आज मेरो जिब्रोलाई? आशा छ हजुरहरूको दिन पनि एकदमै रमाइलोसँग एकदमै राम्रोसँग बित्यो होला। मेरो आजको मेरो दिन चाहिँ एकदमै राम्रोसँग बित्यो। आज चाहिँ एकदम केही प्लानिङ नै थिएन कि आज भ्लग बनाउँछु भिडियो बनाउँछु भनेर केही सोचेकै थिइनँ। त्यसै एकदम ऱ्यान्डमली बाबुले भिडियो स्टार्ट गरिदियो। अनि त्यसपछि त भिडियो स्टार्ट गरेपछि अब स्टार्ट गरिसक्यो, बनाइहालौँ न त अलिअलि भनेर अनि यसो चाउमिन बनाएर खायो। दाइले चाउमिन बनाउनु भयो, हामीले खायौँ। अनि त्यसपछि खाना खाइसकेपछि एकछिन टिकटक बनाएर अनि हटिया बजार गयौँ। अनि हजुरहरूलाई पनि यसो गुलरियाको हटिया बजारको यसो थोरै थोरै झझल्कोहरू देखाएँ मैले। हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.